72 सालको केपी ओलीको त्यो सपना जहाँ 3 करोड नेपालीको भविष्य छ। 2072 सालमा संविधान जारी भएपछि नेपालमा केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो, अर्थात् केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो। उहाँले प्रधानमन्त्री हुँदा नेपालको सातै प्रदेशमा 1000 बिघा भन्दा ठुला क्षेत्रफलमा सातै प्रदेशमा औद्योगिक क्षेत्र स्थापनाको लागि तयारी सुरु गर्नुभयो। कोशी प्रदेशमा औद्योगिक क्षेत्र झापामा बनाउने भनियो, मधेस प्रदेशमा सर्लाही जिल्लामा बनाउने भनियो, बागमती प्रदेशमा हेटौडामा बनाउने भनियो, गण्डकी प्रदेशको नवलपरासीमा बनाउने भनियो, लुम्बिनी प्रदेशको बुटोलमा बनाउने भनियो, कर्णाली प्रदेशको सुर्खेत तथा जुम्लामा बनाउने भनियो अनि सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा बनाउने भनियो। सातै प्रदेशमा औद्योगिक क्षेत्र बनाउनु पर्छ भन्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हाल पनि प्रधानमन्त्री नै हुनुहुन्छ। उहाँले सातैवटा प्रदेशलाई कुनै किसिमको भेदभाव नगरी औद्योगिक क्षेत्र स्थापनामा लाग्नुभयो। तर सरकारको औद्योगिक क्षेत्र बनाउने निर्णय भएपछि केपी शर्मा ओली नेतृत्वको सरकारलाई ढालियो। तर सरकारले सातै प्रदेशमा औद्योगिक क्षेत्र स्थापनाको प्रक्रिया समेत थालिसकेको थियो। अरू प्रदेशमा हल्ला मात्रै भयो, काम केही नभएको पाइन्छ। एक कुशल नेतृत्वको अभावको कारणले हो कि केपी शर्मा ओलीलाई जस जान्छ भनेर हो कोशी प्रदेश बाहेक अरू 6वटा प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने कुनै अत्तो पत्तो नै देखिएन। तर कोशी प्रदेशमा चीनको लगानीमा बनाइने भनेको औद्योगिक क्षेत्रको आजको दिनसम्म आइपुग्दा औद्योगिक क्षेत्रको लगभग सबै काम पुरा भइसकेको छ। यसरी अन्तिम रूप दिन मात्र बाँकी रहेको औद्योगिक पार्क अहिले अलपत्र परेको छ। सायद नेपाल भू राजनीतिको शिकार नबनेको भए अहिले कोशी प्रदेशमा एसियाकै नमुना र नेपालकै ठूलो औद्योगिक पार्क स्थापना भइसकेको हुन्थ्यो। कोशीमा मात्र नभएर सातै प्रदेशमा यतिखेर औद्योगिक पार्क बनिसकेको हुन्थ्यो। लाखौं नेपालीले नेपालमै रोजगारी पाइसकेका हुने थिए। नेपालको अर्थतन्त्र बलियो हुने तर्खरमा अहिले नेपाल हिँडिरहेको हुन्थ्यो। कोशी प्रदेशको औद्योगिक क्षेत्रमा चीन नेपाल मैत्री औद्योगिक पार्कको स्थापनामा काम सुरु भएको थियो। यसले झापाको दमक, कमल र गौरीगञ्जलाई समेटेर चीन नेपाल मैत्री औद्योगिक पार्क बन्न गइरहेको थियो। अन्य प्रदेशको कुरा कागजमै सीमित हुँदा झापामा मात्र किन औद्योगिक क्षेत्रको कुरा अघि बढ्यो? यो प्रश्न निकै गम्भीर छ। धेरैले प्रधानमन्त्री केपी शर्मा ओली झापाको भएकाले झापामा औद्योगिक पार्कको कुरा अघि बढ्यो भन्ने गरेका छन्। के यो साँचो हो त? प्रधानमन्त्री भएपछि प्रधानमन्त्री कुनै जिल्लाको हुँदैन। प्रधानमन्त्रीले झापाबाट चुनाव जित्नु भएको हो। सांसदलाई सीमित निर्वाचन क्षेत्रका मतदाताले जिताएर पठाएका हुन्छन्, तर प्रधानमन्त्रीलाई समग्र देशको सांसदको मत रहन्छ। त्यसैले प्रधानमन्त्री कुनै जिल्लाको हुँदैनन्। त्यसैले प्रधानमन्त्री ओलीलाई पनि झापाको भएर झापामा औद्योगिक पार्कको काम अघि बढेको हो भन्ने कुराको कुनै अर्थ रहँदैन। प्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा मात्र नभएर सातै प्रदेशमा औद्योगिक पार्कको काम सुरु गर्न लगाउनु भएको थियो। औद्योगिक क्रान्तिबाट बढ्दो युवा पलायन रोक्न केपी शर्मा ओली लागि पर्नु भएको पाइन्छ। यसो भए कसरी कोशीको मात्र औद्योगिक पार्कको काम अघि बढ्यो त? झापाको औद्योगिक क्षेत्रमा बन्ने चीन नेपाल मैत्री औद्योगिक पार्कको नेतृत्व गोविन्द थापाले गर्नुभएको थियो। सुरुदेखि अहिलेसम्म गोविन्द थापाले नै नेतृत्व गरिराख्नु भएको छ। तर अन्य प्रदेशमा प्रधानमन्त्रीको बोलीलाई हेलचक्राइ गरिरहँदा कोशीमा भने गोविन्द थापा निरन्तर लागि पर्दा चीन नेपाल मैत्री औद्योगिक पार्कले आजको स्थितिसम्म ल्याइ पुर्याउनु भएको हो। झापामा औद्योगिक पार्क बन्दा आफ्नो राजनीति सकिन्छ कि भनेर भान्ने तत्त्वहरूको कमी छैन। उनीहरूको कारणले जग्गाको मुआब्जा वितरणमा निकै कठिनाई समेत पार्कले भोग्नु परेको कुरा छर्लङ्ग छ। उनीहरू विकासको लागि नभएर आफ्नो राजनीति जोगाउनको लागि लागि परेका छन्। विशेष गरी माओवादी पार्टीले झापामा विकास हुँदा आफ्नो अस्तित्व सकिन्छ भनेर विभिन्न बहानामा निर्माण रोक्न विभिन्न अस्वाभाविक कार्य गरेको जग जाहेर नै छ। पछि राजनीतिक परिवर्तनसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा पार्क निर्माण रोक्न सो टोलीको डेलिगेसन नै आएको थियो।
आफ्नो राजनीति बचाउनकै लागि झापामा सो पार्क निर्माण हुँदा भारत खतरामा पर्छ भनी भारतीय दूतावासमा पनि गएर उनीहरूले बिन्ती पत्र चढाएको कुरा बाहिरिसकेको छ। झापामा औद्योगिक पार्क बन्दा भारतको सुरक्षामा खतरामा पर्छ कि भनेर पनि भारतको रुपैयाँ पैसा खाएका विभिन्न राजनीतिक दलले खुलेरै भन्दै आएका छन्। कतिसम्म भने यस विषयमा पटक पटक त्यस्ता व्यक्तिले संसदमा समेत कुरा उठाउने गरेका छन्। विभिन्न जात जाति उचाल्ने, न्यायपूर्ण मुआब्जा वितरण गर्दा आन्दोलन गर्न लगाउने कार्य पनि तिनै विकास विरोधी शक्तिहरूले गरेको कुरा प्रष्ट छ। झापामा पार्क बन्दा सबैभन्दा धेरै फाइदा झापावासीलाई नै हुने हो भन्ने कुरालाई उल्टो व्याख्या गरेर पनि झापाका स्थानीय उचाल्ने काम पनि गरेको पाइन्छ। कतिले त धरना र र्याली समेत गरेका थिए। कसैको दानापानी खाएको र्यालीले समेत केही फरक नगरी यथार्थ कुरा बुझाई झापावासीलाई कन्भिन्स गरेर जग्गा एकीकृत गरेर लगानी समेत स्वीकृत गरिसकेको यो पार्कलाई यसरी अन्तिम चरणसम्म पुर्याउन गोविन्द थापाको ठुलो योगदान रहेको छ। भट्टाभट युवा विद्यार्थी धेरैजसो नफर्कने गरी विदेशी रहँदा नेपालमा केपी शर्मा ओलीको सपना सातै प्रदेशमा औद्योगिक क्षेत्र खोलेर युवा विद्यार्थी नेपालमै रोक्ने, उनीहरूलाई नेपालमै रोजगारीको ग्यारेन्टी गर्ने सपना सफल हुन नदिन र नेपालको अस्थिर राजनीतिमा खेलेर नेपाललाई कङ्गाल पार्न ठुलै भू राजनीतिको चलखेलको श्रृङ्खला नौलो होइन। राज्यको ठुलो आम्दानी भनेको राजस्व हो। मुलुकको निर्माणमा उद्योग कल कारखानाले ठुलो सङ्ख्यामा राजस्व सङ्कलन गरेर रोजगारीको अवसर सिर्जना गरी केपी ओलीको सपना समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना असफल बनाउन साथै प्रदेशको र विशेष गरी झापाको औद्योगिक क्षेत्रको अन्तिम चरणमा पुगेको काम रोक्न बाह्य शक्तिहरू लागि परेको बुझिन्छ। आशा गरौँ अबको 2/3 बहुमतको केपी शर्मा ओली नेतृत्वको सरकारले 2072 सालमा आफैले देखेको सपना पुरा गर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुभकामना छ।